हेलो गाइस, तपाईहरु सम्पूर्णलाई फेरि पनि आजको मेरो यो नयाँ इन्फर्मेटिभ भिडियोमा स्वागत छ यहाँहरूलाई। आजको यो नयाँ इन्फर्मेटिभ भिडियो मार्फत चाहिँ यहाँहरूलाई चाहिँ युरोप जाँदै हुनुहुन्छ भने चाहिँ युरोपको तीनवटा टप बेस्ट जब कुन कुन हो र कति कमाइ हुन्छ भनेर चाहिँ म यहाँहरूलाई यो भिडियो मार्फत बताउँदैछु। भनेदेखि यदि टिकटक, फेसबुक पेज र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नु होला र सँगसँगै यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब जो नम्बर वानमा पर्ने टप युरोपको जब भनेको चाहिँ नेपालीको लागि चाहिँ यदि तपाईँहरू चाहिँ जुन हस्पिटल लाइनमा नर्सिङ अथवा जेन्ट्स हो भने चाहिँ तपाईँहरू चाहिँ फार्मेसीको जब यस्तोहरू चाहिँ पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 4 लाख 5 लाखसम्म चाहिँ इन्कम र एकदम सेवा सुविधाहरू त्यही अनुसारको एकदम फेसिलिटीहरू राम्रो हुन सकिन्छ भनेदेखि चाहिँ नम्बर वान टप वानमा पर्ने जब चाहिँ युरोपको यो रहेको थियो नेपालीलाई भनेदेखि। अब अर्को टप टूमा पर्ने चाहिँ बेस्ट जब चाहिँ के हुनसक्छ भने जुन यदि तपाईँहरू चाहिँ युरोप अथवा साइप्रस, ग्रिस जुनै कन्ट्रीको भए पनि त्यो यसै कन्ट्री भन्न चाहिँ नसकिने, त्यो कन्ट्रीबाट चाहिँ अर्को कन्ट्री ओसार पसार गर्ने सिप जुन हुन्छ नि पानी जहाजको काम, त्यो भित्र चाहिँ तपाईँहरू कुकिङ, वेटर अथवा के भन्छ लोड अनलोडिङ जेमा भए नि यी कामहरूमा चाहिँ तपाईँहरू पर्नुभएको छ भने चाहिँ टप टूमा चाहिँ स्यालेरीको हिसाबले चाहिँ यो काम पर्न सक्छ यदि युरोपमा भनेदेखि। तर भनेदेखि यो काममा चाहिँ एउटा विशेष ध्यान दिनु होला कि एप्लाई गर्नुभन्दा अगाडि 6-7 महिना मात्रै वर्षमा काम हुने पनि हुनसक्छ। सिजनल अफ सिजनल त्यो जुन सिफ्टमा पऱ्यो भने सिजनल खालको अफ सिजन लाग्ने खालको क्रेनमा पऱ्यो भने चाहिँ त्यस्तो हुनसक्छ। सो एप्लाई गर्नुभन्दा अगाडि खर्च धेरै भइसकेपछि चाहिँ पछि फेरि तिर्नको लागि पैसा धेरै आम्दानी देखे तापनि के हुनसक्छ, 12 महिना काम नभएपछि भने जस्तो कमाइ नहुन सक्छ। सो यो चिजलाई चाहिँ ध्यान दिएर एप्लाई गर्नु होला। यो चिजमा गर्दाखेरि चाहिँ 12 महिनै चल्ने खालको उसमा गर्नुभयो भने एकदम राम्रो हुनेछ। टप टूको चाहिँ कुन जब हो त युरोपको भनेर चाहिँ नेपालीलाई भन्दाखेरि चाहिँ यो रहेको थियो भने जुनै पनि भयो भने सिफ्टको काम चाहिँ गर्नु होला भनेदेखि। अब जाउँ नम्बर टप थ्रीमा परेको चाहिँ कुन चाहिँ हो त। सो अब जाउँ युरोपको टप 3मा पर्ने जब चाहिँ कुन हो त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यदि तपाईँहरू कुकिङ जान्नु भएको छ अथवा किचनको काम चाहिँ जान्नु भएको छ भने चाहिँ अङ्ग्रेजी त्यतिसँग राम्रो नभए तापनि, एजुकेसन राम्रो नभए तापनि स्यालेरीको हिसाबले 1 लाख म्याक्सिमम् हेड हेल्परमा जाँदाखेरि यो किचनको काममा चाहिँ र त्यहाँबाट माथि तपाईँहरू कुक ए बी गरेर चाहिँ अलि माथि माथि जान सक्नुभयो भने चाहिँ के हुन्छ भने 2 लाख, 3 लाख, 4 लाखसम्म चाहिँ तपाईँहरू कन्ट्री हेरेर इन्कम गर्न सक्नुहुन्छ। यदि हाल चाहिँ म चाहिँ साइप्रसमा छु भने चाहिँ म्याक्सिमम् मेरै हिसाबले गर्दाखेरि चाहिँ 2 लाखसम्म तपाईँहरूले इजिली तपाईँसँग 4-5 वर्ष चाहिँ एक्सपिरियन्स छ भन्दाखेरि चाहिँ कमाउन सक्नुहुन्छ। भनेदेखि यदि तपाईँहरू युरोप अरू अरू कन्ट्रीमा नहुन सक्छ, सो बुझेर गर्नुहोला। म्याक्सिमम् 1,50,000देखि माथि चाहिँ कुकको काममा मजाले पाइन्छ र अझ सिजनमा पर्दाखेरि एक्स्ट्रा ओभरटाइम काम गर्दाखेरि 3 लाखसम्म चाहिँ मजाले कमाएको मान्छेहरू धेरैजना साथीहरू हुनुहुन्छ। सो यदि तपाईँहरू कुकिङमा काम गर्दै हुनुहुन्छ भने यो पनि टप बेस्टमा पर्न सक्नुहुन्छ यदि तपाईँहरू युरोप एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। आजको युरोपबारे टप 3 जब चाहिँ के के हो त भन्ने कुरा चाहिँ यही रहेको थियो भनेदेखि अब यो बाहेक अरू एक्स्ट्रा जानकारी लिन चाहनुहुन्छ भने यो माथि दिएको फेसबुक पेज र फेसबुकमा चाहिँ फलो गरेर इनबक्समा जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूले भिडियो चाहिँ टिकटक, फेसबुक, युट्युब केबाट हेर्दै हुनुहुन्छ फलो र सब्सक्राइब गर्नु नभुल्नु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ जानकारी तपाईँहरूले सजिलैसँग प्राप्त गर्नुहुन्छ। भनेपछि आजको लागि हस्त, बाबाई, जय नेपाल।